अब हामी केही समय ज्ञानको चर्चातिर लागौँ। हामीले धेरै ज्ञानको कुराहरू, प्रवचनहरू सुनिरहेछौँ, त्यसलाई भावना पनि गरिरहनु भएको होला। अब कुनै कुनै प्रसङ्गहरू भगवान बुद्धको जीवनकालसँग सम्बन्धित रहेर हामीले धेरै चर्चाहरू चाहिँ यहाँ गऱ्यौँ। त्यस्तै आज चाहिँ कौशल नरेश, कौशल राज्यको राजा प्रसेनजित सँगको केही घटनाहरू, उहाँसँग सम्बन्धित भगवान बुद्धसँग उहाँले राख्नुभएका केही कुराहरूलाई लिएर भगवान बुद्ध भन्ने व्यक्ति कस्तो हुनुहुँदो रहेछ, उहाँको उपस्थिति कस्तो देखिँदो रहेछ भन्ने अलिकति चित्रण आज हामी यहाँ गर्ने प्रयास गरिरहेका छौँ। भगवान बुद्ध प्रायःजसो जुन जुन ठाउँमा जानुहुन्थ्यो त्यो ठाउँमा ज्ञान बाँड्नको लागि, जीवनलाई कसरी सहज बनाउन सकिन्छ, कसरी सफल बनाउन सकिन्छ, कसरी शान्ति प्राप्त गर्न सकिन्छ, हामीले गर्नुपर्ने के हो भन्ने कुरो शिक्षाहरू प्रचार प्रसार, धर्म प्रचार प्रसार गर्दै भिक्षु भिक्षुणी उपासक उपासिकाहरूलाई जागरण कार्यमा चाहिँ उहाँ अगाडि बढ्नुहुन्थ्यो। अनि भगवान बुद्धलाई सेवा गर्ने आनन्द भिक्षु हुनुहुन्थ्यो। जहाँ जहाँ जानुहुन्थ्यो सँगसँगै भगवान बुद्ध सँगसँगै आनन्द भिक्षु जाने। अनि आनन्द भिक्षुको ध्यान चाहिँ कहाँ हुने भन्दाखेरि बुद्धलाई कसरी बढीभन्दा बढी आराम दिलाउन सकिन्छ, बढीभन्दा बढी बुद्धको जुन कार्यलाई सहयोगीको रूपमा उहाँ हुनुहुन्थ्यो। र भगवान बुद्धले कहिले कुनै जङ्गलतिर, कहिले कुनै पोखरीतिर, कहिले कुनै यो प्रकृतिको दृश्यहरू हेर्नलाई चाहिँ आनन्द भिक्षुलाई भन्नुहुँदो रहेछ, आनन्द हेर यो ठाउँ कस्तो मनोरम आनन्द खालको छ, मनमै शान्त मिल्ने खालको छ। त्यस्तै गरेर गृद्धकूट पर्वतमा चाहिँ बुद्ध जानु हुँदाखेरि त्यहाँको चाहिँ शिखर, गृद्धकूट शिखर, त्यहाँ सँगै भएको सप्तपानी भन्ने चाहिँ मैदान, त्यो दृश्य देखाएर हेर आनन्द कति राम्रो छ। अब उहाँ चाहिँ बुद्धको मात्र सेवामा बढिरहने, त्यसपछि हेर यहाँ बाहिर हेर त कस्तो आनन्द खालको छ भनेर भन्नुहुन्थ्यो। जबकि हामीलाई के थाहा छ भन्दाखेरि भगवान बुद्धलाई बाहिरको राम्रो नराम्रोसँग उहाँलाई के पनि भावभित्र छैन, उहाँको लागि त सबै समान भइसक्यो। उहाँलाई राम्रो दृश्य हेर्ने मन पनि छैन, नराम्रो दृश्य हेरे भन्ने पनि छैन, जे छ उहाँको लागि त्यो त समभावले हेर्ने अवस्थामा पुगिसक्यो। त्यस्तो हुँदाहुँदै पनि चित्तमा के पनि इच्छा चाहना मल के पनि छैन, तर पनि बाहिरको चाहिँ राम्रो दृश्य देखेपछि उहाँले कस्तो राम्रो आहा भनेर त्यसमा चाहिँ एउटा चाहिँ आनन्दित हुने भाव उहाँले प्रकट गर्नुहुन्थ्यो। र स्वयं आनन्द भिक्षुलाई पनि यो थाहा थियो कि भगवान बुद्धलाई त त्योसँग केही लिनु दिनु छैन, तर पनि उहाँले त्यो प्राकृतिक दृश्यलाई हेरेर चाहिँ प्रशंसा गर्नुहुने रहेछ। र यहाँ चाहिँ आनन्द भिक्षुलाई पनि प्रेरणा दिनुभयो। अब यसबाट हामीले एउटा चाहिँ के बुझ्न सक्छौँ भने बुद्धले जीवनलाई आनन्दमयसँग जिउनको लागि चाहिँ भनिरहनु भएको छ। कतिपटक हामीले त थाहा पाइरहेका छैनौँ, विदेशीहरू त हिमाल हेर्न आउँछ, पहाड हेर्न आउँछ, जङ्गल हेर्न आउँछ। यो पृथ्वीमण्डलकै कैयौँ ठाउँमा त पुरै मरुभूमि, कैयौँ ठाउँमा त पुरै प्लेन एरिया हो, एउटा पहाड हेर्न पनि गाह्रो छ। हामीसँग त प्राकृतिक यो सौन्दर्य यस्तो भरिपूर्ण छ कि तर त्यो प्रति हामीले होस ध्यान दिन सकेको छैनौँ कि त्यसबाट हामी आनन्दित हुन सकेको छैनौँ कि। भनौँ न, मृगहरूसँग चाहिँ के हुन्छ भने बासना हुन्छ अरे भित्र, अनि मृगले चाहिँ यो बासना कहाँबाट आयो भनेर त्यो बासना बाहिर बाहिर खोज्दै हिँड्छ भने जस्तै हामीले हाम्रै देशमा भएको, हाम्रै वरिपरि भएको त्यो प्राकृतिक सौन्दर्यताप्रति आनन्दित हुन सकेका छैनौँ। यस्तो चिज पनि हामीलाई जीवनमा चाहिन्छ, रस चाहिन्छ कि हामीलाई जीवनमा। निरस भएर जिउँदाखेरि जीवनमा आनन्द आउँदैन। तासिनु त भएन, मोह राख्नु त भएन। यो राम्रो चिज मेरो, म राख्छु भन्ने होइन कि यो राम्रो चिज मैले हेर्न पाएँ आहा भनेर भन्न त पाइयो, भन्न त सकियो, त्यसमा तासिनु त पर्दैन। तर त्यो चिजको उपस्थितिले आफूभित्र चाहिँ एउटा आनन्दित हुने भाव हामीले ल्याउन सक्नु पर्यो। अब कैयौँ पटक चाहिँ हामी आफूसँग भएको चिजप्रति कहिल्यै हामी सुखी हुन सक्दैनौँ कि। जब त्यो चिज आफूबाट गुम्छ नि, आफूबाट त्यो हराउँछ, त्यसपछि बल्ल हामीलाई आभास हुन थाल्छ, ए मसँग त्यो हुँदाखेरि त मलाई कति सुख, मैले आनन्द महसुस गर्न सकेका थिएँ, त्यो बेला चाहिँ मैले त्यो यादै गरेन भन्ने हुन्छ हामीलाई। त्यसैले हामी पनि एउटा चाहिँ के भन्दाखेरि काममा हुन्छौँ प्रायः जसो, तर बेला बेलामा ठाउँ ठाउँको चाहिँ एउटा भ्रमण, दृश्यहरू हेरेर, दृश्यको यहाँ भगवान् बुद्धले कुरा गर्नु कहिलेकाहीँ सुनेर, कहिलेकाहीँ खाएर, होइन, यी विभिन्न उपायद्वारा हाम्रो जीवनलाई एउटा आनन्दको अनुभूति, यो जुन हाम्रो जीवन छ त्यसलाई चाहिँ भित्रबाट एउटा आनन्दित भएर जिउनुको लागि भगवान् बुद्धले प्रेरणा दिनुभएको जस्तो चाहिँ लाग्दछ। अब यहाँ राजा प्रसेनजितको कुरा हामी गर्न खोजिरहेछौँ। भगवान् बुद्धलाई दर्शन गर्नुको निमित्त राजा प्रसेनजित आउनुभयो। उहाँ पनि लगभग 78 वर्षको हुनुभइरहेको छ त्यो बेला, 78 वर्षको हुनुभयो। अनि राजा भएको हुनाले धेरै राजकाजमै व्यस्त, धर्मतिर बढी लाग्न नपाउने। त्यसपछि आफ्नो काम चाहिँ मन्त्रीहरूलाई, ल यो काम तिमी गर, यो काम तिमी गर भनेर विभिन्न मन्त्रीहरूलाई आफ्नो कामहरू चाहिँ दिएर भगवान् बुद्धलाई भेट्न आउनुभयो। भगवान् बुद्ध जहाँ बस्नुभएको थियो तीर्थयात्राको रूपमा आउनुभयो। अनि उहाँले भन्नुभयो कि म तीर्थयात्रामा आउँदाखेरि भगवान् मलाई एकदम भित्रदेखि एउटा ताजा भएको, फ्रेस भएको महसुस गर्छु भगवान् भनेर बुद्धलाई चाहिँ उहाँले भन्नुभएछ। हामीले पनि अब यहाँ कार्यक्रम गरिरहेछौँ हरेक शनिबार। अनि हरेक शनिबार कार्यक्रम गर्दा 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 अब एउटा त हाम्रो उपस्थिति नै कम, त्यसमाथि अनि हरेक शनिबार कार्यक्रम हुँदाखेरि यो त सधैँ हुने कार्यक्रम हो, त्यसैले यो शनिबार छुट्यो भने अर्को शनिबार जाउँला, फेरि अर्को शनिबार छुट्यो भने अर्को शनिबार जाउँला भनेर कार्यक्रमप्रति जुन हामीले समय दिनुपर्ने त्यतातिर ध्यान दिन कम हुँदै गएको आभास भयो क्या। त्यसपछि कहिलेकाहीँ अनि के पनि विचार आयो भन्दाखेरि सधैँ भइराख्नु पनि नहुने रहेछ। सधैँ भइरहेको चिजको महत्त्व नहुने कि कहिलेकाहीँ हुने चिजको महत्त्व हुने। अनि त्यसैले कहिलेकाहीँ कार्यक्रम नहुँदाखेरि फेरि कार्यक्रम होस् भन्ने भाव मनमा आउँछ नि, सधैँ भइरहेको यो सधैँ भइरहेछ भन्ने त्यस्तो भावमा अब कहिलेकाहीँ चाहिँ नहुने भएपछि फेरि होस् भन्ने त्यस्तो किसिमको चाहिँ हामीलाई चाहिँ भाव आउँछ भन्ने चाहिँ मलाई लाग्यो। अब मोनोटोनस भन्छ क्या यसलाई। मोनोटोनस भनेको एउटै चिजमा मात्र, एउटै चिजमा मात्र भइराख्दाखेरि मान्छेहरूलाई निरस हुन्छ क्या जीवनमा। चाहे त्यो ध्यानमा होस्, गाउने मान्छे पनि गीत गाएको गाई गाएको गाई गाएको गाई गऱ्यो भने उसलाई थाक्छ। त्यही गीत मन परेको गीत सयौँ पटक गायो भने त्यो गीत मन पर्न छोड्छ कि मान्छेलाई। अब हामीले पनि त्यही चिज गर्दा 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 कहिलेकाहीँ मन नहुँदाखेरि अनि कुनै ठाउँ नयाँ ठाउँमा जाने, गएर त्यो ठाउँमा हेर्ने, त्यहाँको दृश्यहरू र सँगै गएर भ्रमण श्रमण गरेर त्यो तीर्थयात्रा गरेर गर्दाखेरि फेरि रिफ्रेस हुन सकिन्छ। स्वयं यहाँ चाहिँ अब राजाहरू महलमा बस्थे होला, उहाँहरूको अब गाडाहरू सेनाहरू सबै थिए, तर त्यसले आनन्द दिने होइन कि आनन्द केले दिने भन्दाखेरि तीर्थयात्रा, चैत्यहरू, मठ मन्दिरहरू, त्यस्तै गरेर प्राकृतिक सौन्दर्यले भरिपूर्ण ठाउँहरूको चाहिँ भ्रमण। बुद्ध स्वयंले पनि जुन भाव प्रकट गरेको हामीले भर्खर सुन्यौँ भन्दाखेरि अर्को प्रसेनजित राजाले पनि मलाई यस्तो तीर्थयात्राहरू जो चाहिँ मा आउँदाखेरि एकदम रिफ्रेस भएको म चाहिँ महसुस गर्छु भगवान् भन्नुभयो। त्यसपछि बुद्धलाई भन्नुभयो, म पनि 78 वर्ष लगभग भएँ, तपाईँको उमेर सरह नै मेरो चाहिँ उमेर अवस्था भएको छ। तपाईँ एक ठाउँबाट अर्को ठाउँमा जानुहुन्छ, म पनि एक ठाउँबाट अर्को ठाउँमा गइरहेको छु, तीर्थयात्रा भ्रमण गरिरहेको छु। तर मैले तीर्थयात्रा भ्रमण गर्दाखेरि म आफैले मात्र पाउँछु। म तीर्थयात्रामा जाँदाखेरि म आफैलाई रमाइलो लाग्छ, म फ्रेस हुन्छु। तर तपाईँ घुम्नुहुन्छ आफ्नो लागि होइन, अरूको लागि। तपाईँको यात्राले अरूले पाउँछन्, अरूले फाइदा लिन्छन्, अरूको लागि भनेर तपाईँ हिँड्नुहुन्छ। त्यसैले मेरो हिँडाइभन्दा तपाईँको हिँडाइ उच्च छ भन्नुभयो। अब जस्तै कि हामी पनि कतै तीर्थयात्रा जाने भनेर भन्यो, त्यहाँ गएर हामी आफूले त केही न केही पाउँला, तर भगवान् बुद्ध एक ठाउँबाट अर्को ठाउँमा, एक टोलबाट अर्को टोलमा, एक गाउँबाट अर्को गाउँमा जाँदाखेरि उहाँले त्यो ठाउँमा गएर धर्म ज्ञानहरू सुनाएर त्यहाँको मान्छेहरूलाई लाभ दिएर आउनुहुन्थ्यो। त्यसैले प्रसेनजित राजाले यहाँ भन्नुभयो, मेरो हिँडाइभन्दा तपाईँको हिँडाइ उच्च छ, किनकि तपाईँको यात्राले अरूलाई फाइदा भइरहेछ। त्यसपछि धेरै प्रसङ्गहरू हुँदै जान्छन्। अझ एउटा दुईटा प्रसङ्ग उहाँले भन्नुभयो, भगवान् म अहिले अलि वृद्ध अवस्थामा पुगेको छु, म बुढो भएको छु, मलाई धेरै कुराहरू चाहिँ तपाईँसँग राख्न मन लाग्छ, मेरो मनमा भएको कुराहरू चाहिँ म खोल्न मन लाग्छ। उहाँले भन्नुभयो, एक समयमा चाहिँ मेरो सेनापतिलाई मैले थाहै नपाई, मलाई लाग्यो कि सेनापतिले यो राज्यमा चलखेल गरेर अब राज्य नै उसले आफ्नो बसमा पार्न खोजिरहेछ भन्ने लाएर मैले उसलाई मृत्युदण्ड दिएँ। तर पछि आएर मलाई थाहा भयो त्यो प्रमुख सेनापतिको केही दोष रहेनछ। मैले यस्तो यस्तो चाहिँ पाप पनि मबाट हुन गयो, मैले अनायासै मैले राम्ररी नबुझेर राज्य विखण्डन गर्न लागेछ भनेर मैले मृत्युदण्ड दिएँ। तर पछि आएर थाहा भयो कि त्यो सेनापतिको चाहिँ के पनि दोष रहेनछ। त्यसरी अब यस्तो यस्तो भित्र मनको कुराहरू हुन्छ नि, त्यसलाई हामीले पाप देशना भन्छौँ क्या है। हामीले सप्तविन्तर ध्यान बस्दाखेरि त्यसलाई पाप देशना भन्छौँ, किनकि भित्र मनमा चाहिँ हामीले नराम्रो गरेको होइन, बोलेको या सोचेको चिजहरू त सबै त्यहीँ चित्तमै सङ्ग्रहित भइरहेछ र त्यो त्यहाँ रहेसम्म त त्यो संस्कारले कुनै न कुनै यसले भोग गर्नुपर्ने अवस्थामा लगिदिन्छ।
आज बिहान यसो हेरेको एकजना उपासिका साधिका भन्नु पर्यो, सन्डिरा भन्ने एकजना अस्ट्रेलियामा बस्दो रहेछ। अहिलेसम्म मैले देखेको छैन कि चिनेको त छैन, तर हामीले जुन यहाँ धर्म प्रवचनहरू गर्छौँ त्यो युट्युबमा राखेको छ, अनि उहाँले सुनेर कमेन्ट पनि गरेछ क्या, मतलब प्रश्नहरू राखेको छ। आज बिहान यसो उठेर हेरेको दुईवटा प्रश्न राख्नुभएको थियो कि उहाँले, गुरु भनेर सम्बोधन गरेको छ, कहिले देखेको छैन मान्छे होइन, तर गुरु यो साधु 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 भनेको के हो भनेर एउटा प्रश्न राखेको छ। अनि मैले साधु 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 भनेको जुन कसैले राम्रो काम गर्यो, राम्रो कुरा गर्यो, विशेष गरी धर्मदेशनाहरू भयो र कसैले अब अरूको भलो हुने कामहरू गर्यो भने साधु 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 भने तिमीले राम्रो काम गर्यौ, यस्तो फेरि फेरि गर्न सकोस्, सबैले गर्न सकोस्, तिम्रो कामको म प्रशंसा गर्छु, अनुमोदना गर्छु, यस्तै होस् भनेर यो भन्ने भाव हो भनेर चाहिँ मैले एउटा चाहिँ सहमति जनाउनु क्या। जस्तै यहाँ हामीले केही भन्छौँ भनेपछि तपाईँले साधु साधु साधु, हामीलाई पनि सहमत छ, यस्तै होस्, सबैको कल्याण होस्, राम्रो होस्, भलो होस्, शुभ होस्, मङ्गल होस् भनेको भनेर अर्को एउटा प्रश्न पनि राखेँ, ये धम्मा हेतु प्रभवा भनेको के हो प्रश्न राख्नुभयो कि उहाँले। अनि मैले भने ये धम्मा हेतु प्रभवा भनेको यो संसारमा जति पनि धर्म संस्कारहरू जति पनि छ, यी सारा चिजहरू हेतु भनेको कारणद्वारा उत्पन्न भइरहेको प्रवाहमा परिरहेको हो भनेको क्या। कारण हामीले बनाउने हो होइन, हाम्रो शरीरले, मनले, वचनले त्यो बनाएको कारण फेरि सङ्ग्रह हुने हाम्रो चित्तमा हो र त्यो सङ्ग्रह भएर कारण हामीले रोपिसकेपछि त्यो कारणले एउटा कार्य उत्पन्न गराउँछ कि अब। त्यसैले भित्र त्यो गाँठोलाई नफुकालेसम्म हामीलाई प्रब्लम छ, समस्या छ। त्यसैले अब अघि भन्यौँ पाप देशना गर्दाखेरि चाहिँ हामी भित्र भएको गाँठो निकाल्न खोजिरहेछौँ कि उहाँले यहाँ बुद्धलाई के भन्नु, मैले गर्न नहुने नजानी नजानी मैले प्रधान सेनापतिको दोष देखेर उनलाई मृत्युदण्ड दिएँ भनेर बुद्धको अगाडि आएर उहाँले प्रकट गर्दाखेरिमा म त्यसमा चाहिँ क्षमा चाहिँ माग्छु, मलाई माफ गरिदिनु होला, यस्तो काम अनायासै मबाट भयो भनेर प्रकाश गरेपछि भित्रको गाँठो फुकालिन्छ क्या, निकालिन्छ, त्यो पाप देशना गरेको हो भने। अर्को कुरा, अब त्यो भित्र यदि रहि नै रह्यो भने अब सेनापतिलाई मृत्युदण्ड दिएको कारणले आफू पनि मृत्यु चाहिँ वहन गर्नुपर्ने या कसैद्वारा मर्नुपर्ने निमित्त बनाएको भयो नि त, त्यो निमित्तलाई काट्नको लागि पाप देशनाबाट पनि गर्न सकिन्छ भने अरू चाहिँ अब ध्यान भावनाहरू के, त्यो ध्यान गर्दा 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 भित्रको चित्त मैल चाहिँ टुक्रा टुक्रा गर्दै एउटा निक्ल्यो अर्को निक्ल्यो, त्यसरी हामी चाहिँ विपश्यना भावद्वारा त्यसरी पनि हामी निकाल्न सक्छौँ। अब यहाँ आएर उहाँले के भन्नुभयो भने मलाई धेरै कुराहरू छ, तपाईँ हामी पनि यस्तो कहिलेकाहीँ यस्तो लाग्छ कि होइन, आफ्नो मन मिल्ने साथी, आफ्नो मन मिल्ने साथी भयो भने भित्रदेखिको जति कुराहरू सबै खोलिदिउँ राखिदिउँ जस्तो लाग्छ नि। त्यो चाहिँ या त एकदम मन मिल्ने साथीहरूसँग कुरा गरिन्छ, या त कुनै कुनै बेला मन मिलोस् या नमिलोस् आफू चाहिँ रक्सी खायो। कति मान्छेहरू हामी हेर्छौँ है, रक्सी खायो, खाइसकेपछि अनि खाँदा खाँदा चाहिँ के हुन्छ भन्दाखेरि अलिकति यो अहिलेको होस भन्दा अलिकति भित्रमा गइन्छ क्या। त्यसरी भित्र गइसकेपछि अनि के हुन्छ भन्दाखेरि भित्र रहेको कुरा अनि बाहिर निकाल्न थाल्छ क्या मान्छेले, अनि बाहिर त्यो आउन थाल्छ। त्यसरी अब खाएर निकाल्नु भनेको कुरा त त्यो त अब जसले पनि गर्ने भइहाल्यो, त्यो चाहिँ ध्यानीहरूको मार्ग भएन, ज्ञानीहरूको मार्ग भएन। तर पनि त्यो एउटा उपाय हो। मान्छेहरूले किन रक्सी खान्छ, मान्छेहरू किन त्यो लटमा जान्छ भन्दाखेरि दुःखहरू पीडाहरू सबै भुल्न चाहन्छ क्या। त्यसपछि भित्र भएको चिजहरूबाट ऊ सफा हुन चाहन्छ। त्यस्तो बेला चाहिँ अनि मान्छेहरूले त्यो गाँठो खोल्ने काम गर्छ भने कुनै कुनै हाम्रो एकदम मन मिल्ने साथी पऱ्यो भने त्यो साथीलाई चाहिँ सबै कुराहरू हामी खोलिदिन्छौँ। खोलिसकेपछि भित्र मन अलिकति हलुङ्गो भएको, आनन्द भएको महसुस गर्छ। तर सबभन्दा महत्त्वपूर्ण कुरा के भन्दाखेरि गुरुहरू बुद्धहरूको अगाडि हामीले उजागर गरिदियो भने चाहिँ त्यो गाँठो झन् राम्रोसँगै चाहिँ निक्लिने हुन्छ। अनि प्रसेनजित राजाले पनि आफ्नो हृदय मसँग भएको कुराहरू म भगवान् तपाईँको सामु चाहिँ कति राख्न चाहन्छु। सम्बोधि प्राप्त गर्नुभएको बुद्ध धर्म र सङ्घप्रति चाहिँ मेरो पूर्ण निष्ठा छ। मैले कसैलाई 10 वर्ष, कसैलाई 20 वर्ष, कसैलाई 30 वर्षसम्म ध्यान गरेकोहरू पनि देखेको छु। तर त्यसरी ध्यान बस्नेहरू पनि बस्यो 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 अनि अन्तमा चाहिँ तपस्या छोडेर फेरि भोगमै लिप्त भएको पनि देखेको छु। हेर्नुहोस्, महत्त्वपूर्ण कुरा चाहिँ यहाँ छ। प्रसेनजित राजाले भन्नुभयो, मैले कति देखेको छु, 10 वर्ष ध्यान बसेको, 20 वर्ष ध्यान बसेको, 30औँ वर्ष ध्यान बसेको मान्छे पनि फेरि त्यो तपस्या छोडेर, ध्यान छोडेर भोगमा लिप्त हुन आएको पनि देखेको छु। यहाँनिर चाहिँ बडो हामीले ध्यान दिनुपर्छ, होस गर्नुपर्छ। शरण दाई, यहाँनिर चाहिँ हामीले ध्यान दिनुपर्छ कि हामी पनि धेरै पटक यो ज्ञानको कुराहरू सुन्छौँ, अभ्यास पनि गर्छौँ, तर फेरि यसलाई छोडेर ब्रेक गरेर फेरि संसारतिर फर्किरहेको हुन्छौँ क्या। फेरि पनि त्यही पहिलेको संसारमा बिचबिचमा फेरि आउँछौँ पनि, फेरि पनि कार्यक्रममा आउँछौँ, फेरि संसारमा गइसकेपछि फेरि यो सारा बिर्स्यौँ। त्यस्तो बारम्बार भइरहेको छ। जबसम्म हामीले समातेको बाटो ठिक छ भनेर थाहा पाइसकेपछि उसलाई दृढ रूपमा अगाडि बढाउँदै लान सकिँदैन, तबसम्म धर्मले हामीलाई धेरै कल्याण गर्न सक्दैन। त्यसैले हामीले राम्रो भनेर समातिसकेपछि त्यसलाई यसरी समात्नु पर्यो कि कम्तीमा यो जीवन पर्यन्त भनौँ न, कम्तीमा मेरो होस ममा रहेसम्म होइन, यही जीवनमा पनि अब कुनै कुनै बेला आफ्नो होसै नहुने अवस्थामा पुग्ने, अब जुन वृद्ध अवस्थामा आउने या पछि स्मृति ह्रास भएर जाने, त्यो बेला के पनि थाहा नभएको बेला त मैले भन्न सक्दैन। तर जबसम्म मलाई होस छ, जबसम्म ममा क्षमता छ, तबसम्म चाहिँ म यो गर्छु भन्ने त्यस्तो किसिमको दृढ सङ्कल्प हुनुपर्छ हामीलाई। त प्राय मान्छेहरू चाहिँ यसरी 40औँ वर्ष ध्यान गरेको मान्छेहरू पनि भोगमा लिप्त भएको देखेको छु, तर भगवान् तपाईँको शासनमा रहेका भिक्षुहरूले साधना छोडेको चाहिँ मैले देखेको छैन। त्यसैले मलाई बुद्ध धर्म सङ्घप्रति निष्ठा छ, त्यो प्रति मेरो सम्मान छ भन्नुभयो। त्यसपछि फेरि प्रसेनजित राजाले भन्नुभयो, म राजा भएको हुनाले मसँग सेनापति छ होइन, श्रीमतीहरू छ, मेरो इष्टमित्रहरू छन्। अब सबै एकदम मिलेर बसेका हुन्छौँ, तर जसरी तपाईँको भिक्षुहरू भिक्षुनीहरू सधैँ प्रसन्न भएर रहेको हुन्छ, आनन्दित भएर रहेको हुन्छ, त्यस्तो किसिमको आनन्दित चाहिँ म देख्दिनँ। मेरा इष्टमित्र, सेनापति, दाजुभाइ, पत्नीहरू भनेको पनि झगडा गरिरहेका छन्, एक अर्काप्रति आरोप प्रत्यारोप गरिरहेका छन् भने तपाईँको भिक्षु भिक्षुनीहरू हेर्दाखेरि जहिले पनि एकले अर्कोलाई केही गरे सम्मान मात्र गर्ने, एकले अर्कोलाई मान गर्ने, शान्त किसिमको देखेछु मैले। त्यसैले भगवान् म तपाईँको शिक्षाप्रति निष्ठा र सम्मान गर्छु भन्नुभयो। फेरि राजाले भन्नुभयो, म राजा हुँ, म पनि क्षेत्रीय हुँ, तपाईँ पनि क्षेत्रीय। म राजादेखि मेरो राज्यमा भएको सबै डराउँछन्, मैले मृत्युदण्ड पनि दिन सक्छु, तर पनि मेरो राज्यमा भएको मान्छेहरू मदेखि त्यति सतर्क हुँदैन जति तपाईँदेखि भिक्षुहरू सतर्क हुन्छन्। हेर्नुहोस्, राजा नै आए पनि अगाडि एकछिन सतर्क भए पनि फेरि ब्याक बाइटिङ सुरु हुन्छ। तर भगवान् बुद्धको अगाडि पछाडि दायाँ बायाँ यति अब भिक्षु भिक्षुनी उपासक जो पनि बसे शान्त छ, भगवान् बुद्धलाई यसरी सत्कार गरिरहेछन्, श्रद्धा दिइरहेछन्, उहाँप्रति चाहिँ सम्मान र त्यो चाहिँ सही सम्मान के, फेरि यथार्थ सम्मान भनेको मतलब राजाप्रति डराएर मात्र सम्मान गर्यो हैन, किन हो राजा हो, उसले त हामीलाई यस्तो दण्ड पनि दिन सक्छ, तर बुद्धले त दण्ड कहिल्यै दिँदैनन्। तर पनि बुद्धप्रति यस्तो सम्मान गर्छन् कि बुद्धसँग केही लिनलाई होइन, होइन बुद्धले केही गर्ला भनेर डरले होइन, मात्र बुद्धको जुन ज्ञान, उहाँको जुन ध्यान बल, उहाँको जुन शिक्षाको कदर गरेर भिक्षु भिक्षुणी उपासक उपासिकाहरू वास्तविक श्रद्धा लिएर बुद्धप्रति चाहिँ सम्मान गर्छन्। त्यसैले म तपाईँको धर्मप्रति निष्ठा राख्छु भन्नुभयो। फेरि हेर्नुहोस्, फेरि भन्नुभयो भगवान तपाईँको धर्ममा धेरैजना विद्वानहरू जम्मा भएर योजना बनाउँछन्। यो पनि कैयौँ पटक हुन्छ क्या, एकजनाले राम्रो ज्ञान लाभ गर्यो र ज्ञान प्रचार गर्न थाल्यो भने अब अरू त्यस्तै ज्ञान प्रचार गर्नेहरू जसले सही वास्तविक ज्ञान प्रचार गरिरहेका हुँदैनन् त्यस्ता व्यक्तिहरूलाई चाहिँ ईर्ष्या हुँदो रहेछ क्या। त्यसपछि कसरी त्यो मान्छेलाई च्युट गराउने, किनभने यो मान्छे भएसम्म हाम्रो कुरा अरूले सुन्ने भएनन्, हामी अगाडि आउन सक्ने भएन। भने मतलब अब क्लासमा एकजना फर्स्ट भएको मान्छे छ भने आफू फर्स्ट हुनलाई त्यो फर्स्ट भएको मान्छेलाई कसरी तल ल्याउने, यो त स्वस्थ उपाय त होइन, ठिक उपाय त होइन। त्यसले भन्दा बढी पढेर मार्क्स ल्याउनु पर्थ्यो, तर के गर्छ भन्दा उसको मार्क्स कम गर्ने खोजिरहेको हुन्छ, कसरी हुन्छ उसको मार्क्स कम गरेर उसलाई चाहिँ फर्स्टबाट तल झार्ने, त्यस्तो प्रवृत्ति भयो भने त राम्रो भएन। यहाँ पनि यस्तै क्या, एकजना ज्ञानी मान्छे साँच्चैकै उसले धर्म प्रचार गरिरहेको छ, उसको भन्दा बढी ज्ञान लिएर गर्नुपर्ने ठाउँमा उसलाई कसरी तानेर हुन्छ त्यस्तो किसिमको क्या। त्यो प्रयास चाहिँ बुद्धको पालामा पनि धेरै भयो भगवान् बुद्धको, किनभने बुद्ध स्वयंलाई चाहिँ हराउनु चाहिँ गाह्रै हुने, अनि उहाँको शिष्यहरूलाई पनि हराउनु गाह्रो। सारीपुत्र मौगल्यानहरू, मौगल्यानलाई त मार्नै खोज्यो, किन यो मौगल्यान भएसम्म बुद्ध शासन एकदम राम्रोसँग चल्छ। यस्तो दायाँ बायाँ राम्रो मान्छेहरूलाई हटाउन सक्यो भने बल्ल बुद्धलाई चाहिँ हामी तल ल्याउन सक्छौँ भने त्यस्तो किसिमको प्लानिङ समेत मान्छेहरूले गरे। तर भगवान् बुद्धसँग जति पनि मान्छेहरू आफ्नो ज्ञानीहरू पनि आउनुभयो, एकदम ज्ञानी ज्ञानी मान्छेहरू पनि बुद्धसँग प्रश्न राख्ने, तर्क राख्ने, उहाँसँग कुरा गरिसकेपछि अनि पग्लेर फेरि बुद्धको फलोवर हुने हेर्नुहोस्, त्यसपछि बुद्धको अनुयायी। त्यो किन भन्दाखेरि बुद्ध साँच्चैकै शुद्ध परिशुद्ध अवस्थामा पुग्नु भएको थियो, साँच्चैकै ज्ञानी महाज्ञानी अवस्थामा पुग्नु भएको थियो, अनि उहाँ चाहिँ छर्लङ्ग हुनुहुन्थ्यो। उहाँलाई लिनु दिनु के पनि थिएन, उहाँ चाहिँ शुद्ध भावमा शुद्ध ज्ञानमा स्थित भइसकेको हुनाले जो आए पनि अनि उहाँसँग कुरा गर्दा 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 त्यसपछि ए हो तपाईँ ठिक हो भनेर त्यस्तो बनाउन सक्ने कि तपाईँ यस्तो हुनुहुन्छ भगवान् कि तपाईँलाई चाहिँ शास्त्रार्थ गरेर हराउने भनेर योजना बनाएर कति मान्छेहरू आउँछन्, तर तपाईँको सद्धर्म सुनिसकेपछि, तपाईँको प्रश्नको उत्तरहरू सुनिसकेपछि ती सारा मान्छेहरूले तपाईँलाई सम्मान गर्न बाध्य हुन्छन्। त्यसैले तपाईँको धर्मप्रति मलाई निष्ठा छ, तपाईँको धर्मप्रति म सम्मान गर्छु भन्नुभयो। अब फेरि एउटा हेर्नुहोस्, प्रसेनजित राजाले भन्नुभयो मसँग दुईजना चाहिँ कुशल घोडाहरू चाहिँ, घोडामा सवार हुन्थ्यो नि राजाहरू, घोडालाई हेरविचार गर्ने दुईजना घोडा पालकहरू छ। तिनीहरू एकदमै म प्रति श्रद्धा भाव राख्छन्, मलाई थाहा छ, तर मेरै घोडाहरूको चाहिँ पालन पोषण गर्छन्, मैले नै तलब दिएको खान्छन्, तर पनि मेरोभन्दा बढी तपाईँप्रति उहाँ यी घोडा पालकहरूको सम्मान छ भगवान्। एक दिन यात्रामा जाँदाखेरि ती दुईजना नै मसँगै थिए। त्यसपछि अब रातिको समयमा जब दुईजना भेटे, त्यसपछि तपाईँले दिएको शिक्षाको बारेमै चर्चा गरिरहे अरे उनीहरूले। तिनीहरूले यतिसम्म गर्यो कि गृद्धकूट पर्वतमा बुद्ध विराजमान हुनुहुन्छ भनेर सुनेपछि म सुतेको कोठामा बरु खुट्टा पार्यो रे, तपाईँ गृद्धकूट पर्वतमा हुनुहुन्छ भने सिरानी चाहिँ गृद्धकूट पर्वतमा पारेर सुते भन्नुभयो। तपाईँहरूले त्यस्तो कुरा सुन्नुभएको छ कि छैन? हामी जस्तै अब यो चोकमा चाहिँ यही कोठामा सुत्नु पर्यो भने हामीले बुद्ध यहाँ हुनुहुन्छ भने बुद्धको साइडमा टाउको राख्छौँ क्या, खुट्टा उता राखेर सुत्छौँ, खुट्टा यता राखेर टाउको उता राखेर सुत्दैन क्या हामीले। भनेपछि आफूभन्दा मान्य जन, सम्मानयोग्य जुन व्यक्तिहरू या देवी देवताहरूको मन्दिर होस् यस्तो छ भने चाहिँ त्यहाँ सिरानी चाहिँ त्यता पार्ने। अब यहाँ मेरै ठाउँमा काम गर्छन्, मेरै तलब खान्छन्, तर मतिर खुट्टा पार्न उनीहरू तयार, तर तपाईँ भएकोतिर चाहिँ सिरानी राखेर तिनीहरू सुते। त्यसैले तपाईँको शिक्षाप्रति मेरो पूर्ण विश्वास छ भन्नुभयो। हेर्नुहोस्, मान्छेहरूले लिनको लागि बस्ने त धेरै हुन्छन्, पाउने चिज केही भइसकेपछि त्यसको पछि पछि लाग्ने त धेरै हुन्छन्, तर बुद्धबाट अब डाइरेक्टली पाउने त के पनि होइन, मान्छेहरूले पाउने त ज्ञान मात्रै हो। तर बुद्ध भन्ने व्यक्ति यस्तो श्रद्धा गर्न योग्य, मान गर्न योग्य, सम्झिन योग्य, हेर्नुहोस् बुद्धको मात्रै पनि ध्यान बस्न सकिन्छ। हामीले यति धेरै यहाँ बुद्धको गुणको विषयमा कुरा गरेछौँ, भगवान् बुद्धलाई मात्र सम्झेर पनि यस्तो चाहिँ बुद्ध तेजवान होइन भनौँ न, अब बुद्धको त हामीले यथार्थ बुद्ध कस्तो हुनुहुन्थ्यो भन्ने कुरा त हामीलाई थाहा छैन। 32 गुण 84 व्यञ्जनले युक्त हुन्छ भन्ने कुरा हामीलाई थाहा छ मात्र। तर पनि बुद्धलाई सम्झेर कुनै रूप होस्, चाहे नेपालमा भएको बुद्धको रूप होस्, चाहे तिब्बतमा भएको बुद्धको रूप होस्, चाहे थाइल्यान्डमा भएको बुद्धको रूप, कुनै पनि रूप होस्, बुद्धलाई सम्झेर, बुद्धको गुणलाई सम्झेर, उहाँको तेजलाई सम्झेर, उहाँको शुद्धतालाई सम्झेर हामी एकछिन बस्यौँ भने पनि त्यो ध्यान हुन्छ। त्यो समथ ध्यानमा एउटा पर्छ। हेर्नुहोस्, 40वटा जुन भगवान् बुद्धले चित्तलाई एकाग्र गर्न सकिने भनेको मध्ये एउटा चाहिँ बुद्ध स्मृति, बुद्धानुस्मृति भन्ने पनि आउँछ कि। त्यो बुद्धलाई सम्झिने मात्रै गर्दाखेरि पनि हामीलाई ऊर्जा पनि प्राप्त हुन्छ। हेर्नुहोस्, किनभने हामीले जस्तोलाई सम्झिन्छौँ त्यस्तै किसिमको शक्ति प्रवाह हामीमा हुन्छ। हामीले एकदम रिसालु मान्छेलाई सम्झिरह्यो भने हाम्रो रिस प्रभाव हुन थाल्छ। हेर्नुहोस्, त शान्त मान्छेलाई सम्झियो भने हामी पनि शान्ति प्राप्त गर्न थाल्छ। भनेपछि बुद्धलाई सम्झेपछि बुद्धको सम्बन्धित तरङ्ग, उहाँसँग सम्बन्धित आभा, उहाँसँग सम्बन्धित गुणको सञ्चार हामीमा हुन आउँछ। यो चाहिँ विशेष गरी वज्रयानी बौद्धहरूले प्रयोग गर्छन्। थेरवादीमा चाहिँ त्यति प्रयोग गर्दैन। थेरवादी अझ विपश्यना ध्यान केन्द्रमा त बुद्धको मूर्ति पनि नराख्ने, किनभने बुद्ध भनेको त उहाँको ध्यान मुख्य हो भन्छ। त्यो त आफ्नो ठाउँमा त्यो तर्क एकदम सही छ, 100% करेक्ट। अब थेरवादी भिक्षुहरूले पनि मूर्तिसम्म राख्छन्, पूजा चाहिँ गर्दैनन्, त्यो पनि 100% करेक्ट। तर महायानी वज्रयानीहरूले टिक्का लगाएर पूजा पनि गर्छन्, त्यो पनि 100% करेक्ट। पूजा गर्नु नहुने पनि होइन, गर्नुपर्ने पनि होइन, तर गर्नेले फल नपाउने पनि होइन। यो कुरा कहाँ भन्नुभयो त? तर्कसहित मिलिन्द प्रश्नमा, मेनेन्डर राजाको प्रश्नमा नागसेन भिक्षुले भन्नुभयो, भगवान् बुद्धले मलाई पूजा गर कहिले भन्नुभएको छैन, तर यदि पूजा गर्छन् भने उनीहरूले फल पाउँछन्। कसरी त भन्दाखेरि उदाहरणको रूपमा उहाँले के भन्नुभयो त, यो पृथ्वी माता, यो जमिनले कहिले पनि धान रोप भनेर भन्दैन, होइन? त्यहाँ मकै रोप भन्न भन्दैन, तर जसले मकैको बिउ त्यहाँ रोप्छ उसले फल पाउँछ, जसले धानको बिउ रोप्छ उसले धान फलाएर लिन्छ। भनेपछि यो पृथ्वी माताले त तिमीले देऊ भनेको छैन नि, गर भनेको छैन, तर नगर पनि भनेको छैन। त केही नभने तापनि जसले गर्यो उसले फल पाउँछ। त्यसरी नै बुद्धको पूजा गर्नेले फल पाउँछन्, बुद्धलाई दान दिनेले फल पाउँछन्। अहिले पनि बुद्धको नाममा त दान आइरहेछ नि, कति दान आइरहेछ। दान दिएको फल चाहिँ उहाँले बुद्धलाई दान दिएको फल त एकदम महान असीम हुन्छ भन्नुभएको थियो। अब शरीर रूपमा उहाँ नभए पनि उहाँको धर्मकायको रूपमा जो प्रतीकात्मक रूपमा राखेको मूर्तिमा पूजा गर्दा पनि फल चाहिँ आउँछ। भने हामीले भर्खरै के भन्यौँ त, त्यो बुद्धलाई सम्झेर, बुद्धको गुणलाई सम्झेर अझ वज्रयानीहरूले के गर्छन् भन्दाखेरि त्यो बुद्ध स्वयं नै आफूमै विलय गराएर म नै बुद्ध भएँ भन्नेसम्म गर्छन्। हेर्नुहोस्, त्यो भन्दा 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 अनि आफूमा बुद्धको गुण चाहिँ सञ्चार हुँदै आफू शुद्ध हुँदै आउने यस्तो किसिमको त्यसलाई चाहिँ एउटा प्रयोग चाहिँ हामी अहिले जुन गरिरहेछौँ त्यो पनि हो। खर्छेरी ध्यान गर्दाखेरि जुन कमलको फुल छ त्यो शुद्ध छ, त्यो नै म नै भएँ भनेर म शुद्ध भएँ। हेर्नुहोस्, त्यस्तो किसिमको चाहिँ ध्यान नै पनि हुन्छ। अब यसरी भगवान् बुद्धप्रति प्रसेनजित राजाले, हेर्नुहोस्, तपाईँ यति शुद्ध हुनुहुन्छ, तपाईँको शासन यति शुद्ध छ, तपाईँसँग वरिपरि रहनेहरू यति शुद्ध छन्, तपाईँसँग रहने मात्र होइन मेरोतिर रहनेहरू पनि तपाईँप्रति बढी झुकाव छ, किनकि तपाईँ ज्ञानी मान्छे, तपाईँको जुन शीलवान मान्छे, तपाईँको जुन बोल्ने तरिका, तपाईँको जुन कर्म गर्ने तरिका, म त यात्रामा जान्छु, घुम्न जान्छु, तपाईँ जानुहुन्छ ज्ञान प्रचार गर्न। मभन्दा तपाईँको जीवन पद्धति र तपाईँको कार्य एकदम उच्च छ, तपाईँ शुद्ध हुनुहुन्छ, कसैले काट्न नसक्ने, अरू धर्मले अरू शास्त्रार्थ गर्न आउनेहरू पनि हारेर जान्छन्। त्यसैले तपाईँको धर्मप्रति मेरो निष्ठा छ, मेरो सम्मान छ भनेर यसरी प्रकट गर्नुभयो। त आजको धर्मदेशनाको मुख्य उद्देश्य के हो त? हामी पनि बुद्धप्रति पूर्ण निष्ठावान, श्रद्धावान र उहाँलाई सम्मान गर्न सकौँ, बुद्धको ज्ञानप्रति शङ्कारहित भएर अगाडि बढ्न सकौँ भनेर। अब शङ्कालाई कम गर्दै लानु पर्यो। त्यो दृढ निश्चय गर्न सक्यो भने चाहिँ अनि हामीलाई ठिकै छ, शनिबार कार्यक्रममै आउनुपर्छ भन्ने छैन। यो कार्यक्रममा आउनुको पनि बोध गर्ने प्रयास मात्र हो। तपाईँ हामीलाई त अब यो धेरै भन्नुभन्दा धेरै गर्नुतिर लाग्नुपर्ने भइसक्यो कि अब तपाईँहरूलाई अब मलाई धेरै सुनाउनु छैन, तर तपाईँ हामी अब धेरै काम गर्नु छ। प्रवचन दिने भनेको ध्यान गर भनेर भन्ने हो। ध्यान गर्नु भनेको गरेकै अवस्था भयो नि त। त्यसैले प्रवचनभन्दा ठुलो त ध्यान हो। तर ध्यान नबस्ने भइदिएको हुनाले, ध्यान बस्नेतिर मन नगइरहेको हुनाले अनि यी कुराहरू सुन्दा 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 ध्यान गर्नेतिर मन जान्छ कि यी कुराहरू सुन्दा सुन्दाखेरि सत्कर्म गर्ने।